हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। सर्वप्रथम तपाईँहरू सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईँहरूलाई पनि धन्यवाद छ। आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, आइदिनु भएकोमा धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देशहरू जाओस् भन्ने मेरो
एउटा मात्रै आग्रह हजुर, राष्ट्रको नाममा केही सन्देश भनिदिनु न हजुरले।
राष्ट्रको नाममा सन्देश त्यो तपाईँले गर्नु जान्नु भएको छ। तपाईँहरू।
र आज राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव एकदम भव्यका साथ निर्मल निवासमा मनाइरहेको छ। उहाँलाई शुभकामना दिनको लागि धेरै तह तहका व्यक्तिहरू त्यहाँ गएको देखिन्छ र उपस्थिति बाक्लो देखिन्छ र त्यहाँ राजा पनि एउटा खुसीका साथ आफ्नो जन्मदिनको शुभकामना चाहिँ स्वीकार गरिरहनु भएको छ। त्यहाँ हृदयेन्द्र, अरू नातिनीहरू, छोरीहरू पनि उपस्थित भएको देखियो। डाक्टर साहब, राजा र यो बिचको चैत 15 देखिको घटना हेर्ने हो भने र अहिले आज राजाको जन्मदिन मनाइराख्ने हो भने राजाले लाई भन्नुपर्ने कुरा के छ डाक्टर साहब?
केही पनि छैन। राजाको यो त मैले नर्मल कुरा हो। अघि दसैँको टिकामा पनि मान्छे गएकै हुन्। इनफ्याक्ट हामी भन्थ्यौँ चाहिँ उता हाम्रो चाहिँ नि प्रेसिडेन्टको चाहिँ नि त्यो बगलमा घरभन्दा त उनका चाहिँ बढ्ता मान्छे जान्छ पहिले भनेको हो। भनेदेखि राजाको बर्थडे मनाउँछन्, राजालाई सम्मान गर्ने, राजाले इज्जत गर्ने व्यक्तिहरू पुग्छन् त्यहाँ। अब भोलि प्रचण्डको बर्थडे भयो भने प्रचण्डको पनि पुग्छन्। अब जस रामचन्द्र पौडेलको बर्थडे पनि त्यहाँ पनि पुग्लान्। त्यो कोही नयाँ कुरा छैन। यो राजाको बर्थडेमा मान्छे आएर अब हो त्यहाँ राजा आऊ देशमा पनि पक्कै भन्छन्, हाम्रो राजा हाम्रो देश पनि पक्कै भन्छन्, नाराबाजी नगरी छाडे छाड्दैन, त्यो चलन चल्ती कुरा हो कि यसलाई हामी त्यति महत्त्व दिनु पर्दैन। खालि के भनेदेखि राजाको सम्मान छ, जनताले कदर गरेका छन्, तर राजाभन्दा पनि मेरो विचारमा चाहिँ राज संस्था एज सच, जस्तै हामी पृथ्वीनारायण शाहको कुरा गर्छौँ, त्रिभुवनको कुरा गर्छौँ, वीरेन्द्रकै पनि कुरा गर्छौँ, त्यो संस्थाको कदर इज्जत गरेको हो कि त्यो राजालाई भन्दा पनि ज्ञानेन्द्र शाह एज राजा, एक्स राजा भन्दा पनि त्यो कदर गरे त्यो त साधारण कुरा हो। हामी नेपालीको मनमा डेफिनेटली अहिले मान सम्मान इज्जत चाहिँ छ राज संस्थाप्रति, यसमा डाउट छैन। हो, ज्ञानेन्द्रले गल्ती गरे हुन्थ्यो भिन्दै कुरा हो, कु गरेर नत्र भनेदेखि त्यो अहिले पनि त्यो लहर चलेकै छ। इनफ्याक्ट त्यही लहर समातेर तिन कुनै घटना गर्न गएका थिए, त्यो ज्यादै छिटो गरेका थिए, हतारिएर गरे, लिडरसिप थिएन, कुनै प्रिपरेसन थिएन।
25 गते त राजालाई पोखराबाट काठमाडौँ आउँदाखेरि त ठुलो स्वागत पनि त जनताले गरेकै थिए नि, त्यहाँबाट सुरु भएको भाइब्स त थियो, तर बिचमा मान्छे मरे, आन्दोलन भयो, दुर्गा प्रसाई जेलमै छन्।
स्योर होइन, यसो स्वागत गर्नु, हेर्नु सन्तोषजी, स्वागत गर्नु, उनको ठाउँमा गएर जिन्दाबाद गर्नु एउटा कुरा, आन्दोलन हाँक्नु अर्को कुरा हुन्छ। उद्देश्यको साथमा आन्दोलन हाँक्नु चाहिँ नि गन्तव्यमा पुग्ने चाहिँ त्यो कुरा अर्कै हुन्छ सन्तोषजी। यो स्वागत गर्नु, उनको घरमा गएर माने जिन्दाबाद जिन्दाबाद भन्नु त्यो एउटा कुरा हुन्छ, तर गन्तव्यमा पुग्ने गरिकन आन्दोलन हाँक्न चाहिँ त्यो क्षमता भिन्दै हुन्छ। त्यो क्षमता यिनमा देखिएन, राजावादीहरूमा त्यो देखेन। हो, त्यो राज संस्थाको लहर, जनताको सम्मान गर्ने त्यो लहरमा उनीहरू चट्टभित्र पस्न खोजे त अनफर्चुनेटली त्यो लहरमा त्यो नदीको बेगमै पस्नु पर्थ्यो, यिनीहरू यता छेउमा बसेर लोटाले पानी उभ्याउन थाले। अब छेउमा बसेर लोटाले पानी उभ्याएर त त्यो लहरमा त परिँदैन।
यसमा राजाको पनि भूमिका अलिकति साँच्चै राजनीतिक व्यक्तित्वमा हुनुपर्ने कुरामा कमजोरी छ, अथवा राजाले पनि केही एक्सन लिनु पर्थ्यो यसको लागि, जनताको लागि चाहिँ चासो छ भन्ने मान्छेले?
यही मान्छे बुझ्नुपर्छ, अहिलेको दिनमा राजाले पोलिटिकल्ली हेर्ने हुँदैन। राजालाई पोलिटिकल हेर्नु हुँदा हामीले उही राज संस्था पञ्चायतको राजा भन्नु पर्यो। यो त बिल्कुल सेरेमोनियल राजा, नेपालको एकताको प्रतीक राज संस्थाको चाहिँ नि माने प्रतिनिधित्व गर्ने ज्ञानेन्द्र बनेको छ, त्यति मात्रै हो। त्यो यसलाई पोलिटिकल नजर नहेरेर यो राज संस्थामा लाई कदर गरेको, सम्मान गरेको नेपाली जनताले त्यो हिसाबले हेऱ्यो भने यो राम्रै कुरा हो। तर यसलाई चाहिँ नि राजा सक्रिय हुनुपर्ने थियो, राजा किन गरेन? त्यो राजाले पोलिटिक्समा उत्रेको होइन। यसलाई हामीले राजा पोलिटिक्समा उत्रे भन्नै मिल्दैन कि पोलिटिक्समा उत्रेर के पञ्चायतकाल फर्किन खोजेको हो र? त्यो कु गर्नु अगाडिको राजा फर्काउनु खोजेको हो, त्यो त होइन नि, त्यो त कुनै हालमा हुँदैन। त्यसले राजाबारे पनि बुझेका छन् सेरेमोनियल किङ, जनताले पनि चाहेको छ सेरेमोनियल किङ। जस्तो सुकै चाहिँ डाई हार्ड कङ्ग्रेसी भन्नुभयो या डाई हार्ड एमाले भन्नु, उनले पनि हो सेरेमोनियल किङसँग त हुन्छ नि, बिल्कुल सेरेमोनियल। त्यो हिसाबले त त्यो राजा बिकम्स नन पोलिटिकल। सो राष्ट्रपति should be non political, must be. पहिले पोलिटिक्स भए पनि अहिले राष्ट्रपति भएपछि नन पोलिटिकल, सबै देशको साझा, राजा सबका साझा भन्थे नि। त्यो हिसाबले अहिले ज्ञानेन्द्रको लागि जे समर्थन छ त्यो चाहिँ नि पोलिटिकल एङ्गल नहेरेर राज संस्थाप्रतिको सम्मान, राज संस्थाप्रतिको केही काम छ नेपालमा छ। मेरो विचारमा अहिले पनि राज संस्थाको के काम छ त्यो भने नेपाललाई एक राख्ने, एक जोड्ने, एकता देखाउने त्यो काम, किन त्यो कसैले कुनै पनि पार्टीले त्यो पूर्ति गर्न सकेन। एमाले आए सकेन, कङ्ग्रेसले त्यो गर्न सकेन, माओवादीले त्यत्रो जनयुद्ध गरेर आयो, अब नेपाललाई एक गर्छु भन्यो त उल्टो उल्टो झन् झन् प्रदेशहरूलाई चाहिँ नि उसले चाहिँ नि माने प्रदेशहरू नै बन्ने काम गरिदियो।
भन्छ सक्रिय राज संस्था आवश्यकता होइन, अब एउटा सेरेमोनियल हिसाबमा।
आवश्यकता होइन, हुँदै हुँदैन। सक्रिय राजतन्त्र कुनै कुरै आउँदैन, त्यो त प्रश्न।
तर गणतन्त्र धरामा पर्यो भन्नुको अर्थ यतापट्टि के हुन्छ त?
त्यो त गणतन्त्र धरपमा परे होइन कि गणतन्त्र हामीलाई चाहिएको छ कि चाहिएन, हामीलाई लोकतन्त्र चाहिएको छ। हाम्रो उद्देश्य भने हाम्रो चाहिँ तन मन धनले 7 सालदेखि गरेको त लोकतन्त्र प्रजातन्त्र थियो। गणतन्त्र पछि थोपरिया कुरा मात्रै हो, किनभने लोकतन्त्रमा गणतन्त्र हुन पनि सक्छ, गणतन्त्र नहुन पनि सक्छ। माने आज बेलायतमा के छ? गणतन्त्र छैन।
छैन।
अनिखेरि उता अमेरिकामा के छ? गणतन्त्र छ। इन्डियामा के छ? गणतन्त्र छ। अब नर्वेमा के छ? गणतन्त्र छैन, तर लोकतन्त्र भयङ्कर बलियो छ। भनेदेखि हाम्रो त उद्देश्य, हाम्रो सबै इच्छा त लोकतन्त्र बचाउने, लोकतन्त्र अगाडि बढ्थ्यो नि। राजालाई सक्रिय भएर आउने, पोलिटिकली राजाले किन उत्रेन, राजाले किन सराउँदैन, त्योभन्दा कामै छैन। यो त जनताको चाहना अनुसार राष्ट्रको चाहिँ नि एउटा केही न केही उनलाई स्पेस दिने अनुसार हामीलाई फाइदै हुन्छ भन्ने अनुसारले हेर्ने हो भने प्योर सेरेमोनी राजाको लागि आज ठाउँ छ, डेफिनेट ठाउँ चाहिँ छ। तर त्यो यिनले हतार गरेर त्यसलाई चाहिँ एकदम सक्रिय राजतन्त्रको जस्तो झल्को दिने गरेर आन्दोलन गरिदिए, त्यही गयो, गल्ती त्यही भइदियो।
अब राप्रपालाई चाहिँ राजनीति गर्ने मुद्दा भेटियो होइन, आज पनि लिङ्गदेनहरू, मिश्रहरू, लोहनीहरू गइरहेको छ नि त ढोग्न राजालाई शुभकामना।
यसो नि राष्ट्र प्रजातन्त्र पार्टीको चाहिँ हो, उनले हिन्दू राष्ट्र र राजाको लागि वकालत गरेका छन्, I agree. त उनको पनि त मेन उद्देश्य त लोकतन्त्र हो नि त। उनको पनि त आजको दिनमा त राष्ट्रिय प्रजातन्त्र पार्टीको डेफिनेटली लिङ्गदेनले बोलिसके हामी सेरेमोनियल किङ भनेका छन् भने उनको पोलिटिकल एजेन्डा त राष्ट्रिय प्रजातन्त्र पार्टीको पोलिटिकल एजेन्डा लोकतन्त्र बचाउने हो, जनताको चाहिँ स्तर उठाउने हो, निर्माणको काम गर्ने हो। राजतन्त्र उनको लागि एउटा फुलझडी मात्रै हो, त्यो सेरेमोनियल राजतन्त्र। त्यसैले यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एजेन्डा नै पोलिटिकल एजेन्डा राजावादी होइन, हुनै सक्दैन। त्यो उनी क्लियर गरिदिनु पर्यो। उनी लोकतन्त्र नै उनको मेन पोलिटिकल एजेन्डा।
तर राजा आज पनि भन्दै हुनुहुन्छ क्या, नेपालमा जन्मेर मात्र राजा भइँदैन भनेर यसरी कुरा गरिरहनु भएको छ राजाले।
के अरे
नेपालमा जन्मेर मात्र राजा भइँदैन, देशप्रति मेरो माया छ, सबैले बुझ्नुपर्ने कुरा भन्ने कुरा राजा त आफै बोल्दै हुनुहुन्छ अहिले पनि।
या त्यो राजाले त्यहाँ म सक्रिय राजतन्त्र आउँछु भनेको होइन नि त। राजा सेरेमोनियल भए पनि माया गर्न सक्दैन र। नर्वेको राजाले नर्वेलाई माया गर्दैन, बेलायतको राजाले बेलायत राजा माया गर्दैन, त सक्रिय त होइन नि त। सो राजा न
तर गद्दीमा आउन चाहेका छन् ज्ञानेन्द्रले। यो 25 गतिकोदेखिको त्यो लहर र उहाँले जनतामा एक्सेप्ट गरेको लाइनलाई हेर्ने हो भने
हेर्नु, अगर राजाले त्यो सोचेको छ गद्दीमा आउने सोचेको छ भने त्यो चाहिँ मूर्खतापूर्ण कुरा हो कि त्यो असम्भव कुरा छ। तर राजा म मुलुकको माया गर्छु, मुलुकलाई मैले के सेवा गर्न सक्छु, मुलुकले के चाहेको छ मसँग, म त्यो अर्पण गर्न चाहन्छु। अर्पण is the word. के सक्रिय राजतन्त्रमा आउँछु होइन कि मैले मुलुकलाई के अर्पण गर्न सक्छु, मुलुकले मबाट के चाहेको छ, त्यो भावना नै हो इम्पोर्टेन्ट। यो नि म राजगद्दीमा बस्ने खालको मलाई चाहिँ राजा पनि अहिले ज्ञान त्यति मूर्ख छैनन् कि आज गद्दीमै बस्ने आउँछु भनेर भने त्यो असम्भव। अस्ति बोलिसक्यो उनले सेरेमोनी हिसाबबाट के स्पेस दिए भनेदेखि म मुलुकमा हेल्प गर्न चाहन्छु भनिरहेका छन्। सो यो अहिले के भन्छ भने यो गणतन्त्रवादीहरूले यसलाई चाहिँ बङ्गाइरहेका छन्।
मैले नेपालमा जन्मेर मात्र होइन हुँदैन, हामीभित्र नेपाल हुनुपर्छ र नेपाल र नेपालीका लागि प्रार्थना गरौँ भन्नुहुन्छ आज उहाँको जन्मदिनका दिन राजाको कुरा।
I agree, त्यो ठिक हो।
यो कुरा वास्तविकता हो।
आज नेपालमा भन्नुहोस् त, अहिले हाम्रो नेताहरूमा नेपालप्रति माया छ त? छ। पैसाप्रति माया छ, पदप्रति माया छ, गठबन्धनतिर माया छ। नेपालको सबभन्दा आज कमजोर, अस्ति त मैले हेर्नु भएन होला, अस्ति मेरो टङ्क पञ्चायतीसँग जनता टिभीमा इन्टरभ्यू थियो, त्यहाँ मैले भने, उनले सोधे सबभन्दा कमजोर कुरा नेपाल के छ भन्दाखेरि मैले माया भएन मुलुकप्रति, माया प्रेम श्रद्धा भएन मुलुकप्रति, मेरो नेपाल महान भन्ने त्यो नै आएन।
हो
मेरो बडी यहाँ छ, मन त मेरो विदेशमा छ, जहाँ मेरो श्रीमतीको पिआर होला, मेरो छोरा गइसक्यो होला, कोही अमेरिकन सिटिजन होला, त्यहाँ म फुत्त भाग्ने मेरो मनस्थिति छ। सो नेपालमा बसेर नेपाललाई प्रेम गर्ने, माया गर्ने, म नेपाली हुँ भने गौरव गर्ने व्यक्ति हामीलाई चाहिएको छ। राजाले त्यही झल्काउनु खोजेको हो। त्यो मैले त्यो चित्त बुझ्यो। नेपालमा जन्मिनु हुँदैन। आज विदेशमा बस्ने नेपाली हुनसक्छ, नेपालप्रति माया छ भयङ्कर। नेपालमा बसेको यी दुष्ट चाहिँ नेताहरूको माया छ त भन्नुहोस् मलाई। आज कति उन्नति गराए नेपालको लागि यिनीहरूले, चाहिँ नेपालको कति उन्नति गराए, कति स्तर उठाए, उठाएन नि, खालि पैसाको र पदको लागि दौडिरहेको छन्। त्यो हामी चाहन्छौँ नेता जसले माया हो। राजाले म माया गर्छु नेपाललाई, नेपाल मेरो भित्र बसेको छ, I agree. त्यसै त मान्छे राज संस्थाप्रति चाहिँ मान्छेलाई आस्था छ, अहिले पनि माया छ। ज्ञानेन्द्रले त्यो पनि गल्ती गरे, एउटा कु गरे, त्यो ठिक छ, उनले कुल गरे, त्यसले उनले भोगे पनि त। अघि यति वर्ष वनवास बस्नु परिहाल्यो। राजाले जुन गल्ती गरेर कु गरे त्यसको भोग त उनले गरिसके, अघि 12, 13, 14 वर्ष वनवास बसिसके।
एकदम।
अब उनले म नेपाललाई म जे गर्न सक्छु म गर्न तयार छु भन्नु भनेको आवश्यक। तर अहिले पनि मलाई यो कसैले चाहिँ यो उनलाई चाहिँ दाग लाउनु खोजेको छ भाइ चाहिँ ओ राजगद्दीमा बस्न आउनु खोजेको छ, राजा सक्रिय हुनु खोजेको, त्यो असम्भव कुरा छ। त्यो ज्ञानेन्द्र त्यति मूर्ख छैन कि उसले त्यतापट्टि त्यो सोचोस्। उसको कुरा अहिले हुन्छ नेपाललाई म राज संस्थाबाट के हेल्प गर्न सक्छु त्यति मात्रै कुरा हुनुपर्छ। यो बङ्गार चाहिँ यो राजाले यस्तो गर्न खोजेको छ, यो गणतन्त्रवादी सोकल गणतन्त्रवादीहरूको यो चाहिँ यो क्याम्पेन हो यो।
तर अब राजाले आज जन्मोत्सव मनाए, उपस्थिति भयो, आज केही कुरा बोल्दैछन् राजाले मिडियामा, त्यो सम्झेर अथवा त्यो देखेर गणतन्त्रवादी हल्लिन्छन् फेरि। किन ओली, माधव नेपाल, बाबुरामहरू राजाले बोल्नै हुँदैन भन्ने उहाँहरूको भनाइ छ, राजाले टाउको उठाउनु हुँदैन भन्ने उहाँहरूको भनाइ छ।
because यिनीहरू हल्लिन्छन् किनभनेदेखि राजाले बोल्ने बित्तिकै ऊ राष्ट्रको कुरा गर्छ, ऊ जनताको कुरा गर्छ, नेपाल मन, नेपाली जनता, नेपालको उन्नति, नेपालको त्यो कुरा गरिरहेका छन्।
गरिसके नेपाल, नेपाली र नेपाली मनको कुरा गरे
यिनले त्यो सबै कुरा गरेनन्। न नेपाली मन छ तिनमा, न नेपालको उन्नतिको यिनीलाई मन छ, इच्छा छ, न त स्तर उठाउने इच्छा छ जनताको। राष्ट्रको त देखिहाल्नुभयो, भिसा प्रकरणमा हुँदाखेरि त आज त्यस्तो हङ्गामा मचिएको छ पार्लियामेन्टमा।
हो,
तिनटै चाहिँ शासकहरू, माओवादी पनि अपोजिसनमा को मान्छे चाहिँ नि माने सत्तातिर गएर चाहिँ नि के गरिरहेको छ उसलाई भन्नुहोस् त मलाई। भनेदेखि आज खै त नेपालप्रतिको सम्मान इज्जत कहाँ गयो यिनीहरूमा? छैन नि, राष्ट्रवादी त छैन यिनीहरूमा। भनेदेखि राजाले बोल्दा किन तर्स्यो भनेदेखि राजाले राष्ट्रवादी कुरा गर्छ, जनताले कुरा गरिरहेको छ, यिनले त्यो सबै गरेनन्, अब तर्सिने भए। अनि कि उनीलाई के भन्छ, राजाले बोल्यो, जनताले उसले त राम्रो भन्छ, हामीले त केही गरेनौँ भनेदेखि यिनले कुकर्म जुन गरे त्यसको झल्को राजाले दिएको छ। अनि कि उनी राजाले यत्तिकै बोले पनि उनी तर्सेको छ।
आत्तिहाल्छन् होइन।
यिनले राम्रो आत्तिहाल्छ, उनले राम्रो काम गरे भए, आज जनताको स्तर उठाइदिएको भए, राष्ट्रको इज्जत बचाए भए कसले राजालाई सोध्थ्यो भन्नुहोस् मलाई। अहिले राजा नागरिकमा बस्थे, बिस्तारै साइकल चढेर हिँड्ने हुन्थे, कसैले वास्ता गर्दैन थियो। तर because यिनले के गर्नुसम्म नचाहिने काम गरेको थियो मुलुकको लागि, अनिखेरि राजाले चुइक्क बोल्दाखेरि उनी आत्तिने, तर्सिने उही के हाउगुजी भएको छ, अरू केही पनि होइन।
अब यतापट्टि हजुरले भने जस्तै यो कुलिङ पिरियडमा रामहरि खतिवडाले गरेका कुरा भन्ने कुरासँग चाहिँ आज 7 जनाको संसदीय समिति बन्यो, सबै पार्टीका एक एकजना गएर बनाउँदैछ। के यो कुलिङ पिरियडसँग चाहिँ रामहरि खतिवडा यसमा बदनाम पात्र बन्दैछन् अथवा उनी वास्तविकतामा यो ढल्केर काम गर्दैछन् अथवा यो के गर्न खोजिरहेको?
नै उनले जिम्मा लिनैपर्छ। उनी अध्यक्ष, उनी सभापति, उनले सही गरेको छ, के नपढेको सही गरेको छ?
उनी त सभापति हुन्,
त्यो मैले अध्यक्ष भएर खालि पैसा मात्रै पकाउने हो, पदको चाहिँ खालि ऊ मात्रै लिने हो त, सुविधा लिएको छ।
सुविधा लिएको छ सबै राज्य मन्त्री सर।
त्यो एउटा जाबो क्लज पढ्न नसक्ने सही कसरी गरे त भनेदेखि यहाँ हामीले भन्नु पऱ्यो, तिमी बिल्कुलै बेकामको मान्छे, तिमी राजीनामा गर, तिमी लायकको भएनौ। उनले नपढिकन सही गरेर तिमी लायक भौ, तिमी get out of the seat. अर्कोतिर जानी जानी सही गरेपछि तिमी भ्रष्ट हो, गेट आउट। त्यो दुईतर्फबाट रामहरि खतिवडाले रिजाइन गर्नुपर्छ, दुईतिरबाट, एकातिर नालायक, एकातिर भ्रष्ट, उनले रिजाइन गर्नैपर्छ, जिम्मा उनकै हुनुपर्छ। अब अगाडि कमिटीले जे भन्छ हेरौँ, तर अब कमिटीले के हुन्छ, यो संसदीय व्यवस्थाको कुरा, त्यहाँ दुईवटा कङ्ग्रेसै, दुईवटा एमाले, यी सत्तामा यिनीहरू दुईवटा छन्। अब यो गठबन्धन तोड्न चाहँदैनन् भनेपछि अब यो बिस्तारै बिस्तारै फिजल आउट भएर कुनै असिस्टेन्ट सेक्रेटरी या कुनै सेक्रेटरी, पार्लियामेन्टको सेक्रेटरी दोष लगाउँछन्।
तर एक किसिममा काङ्ग्रेसका धेरै नेताहरूले यो कुराको विरोध पनि गरे त देखियो, देख्न त राम्ररी तत्काल राजीनामा गर्नुपर्छ अथवा यो प्रष्ट कुरा हुनु पऱ्यो, गगन थापा स्वयंले संसदीय समिति बन्नुपर्छ पनि भनेका थिए,
होइन के होइन के गरे गगन थापाले के बोल्छ के बोल्छ, तर कोही कार्यान्वयन गर्न सकेको छ? गगन थापाले के भन्यो, गठबन्धनमा हामी सरकारतिर नै जाँदैन, आँखा पनि लाउँदैन 84 भने भोलिपल्ट सरकारमा गए। गठबन्धन ठिक छैन भने गठबन्धनमा गए। गगन थापाले भने के अर्थै भएन। अब त भन्छ त्यहाँ युवाहरूले बोल्छ कि अर्थै रहन्छ कि देउवाले टोटल क्याप्चर र कन्ट्रोल गर्छ कङ्ग्रेसलाई, कङ्ग्रेस गैर सिद्धान्तवादी कङ्ग्रेसलाई उसले क्याप्चर गरिसकेको छ। र ऊ र ओली मिलेर काम गरेपछि यी दुईटाको मन्त्रणामा नेपाल डुबाइसके, यी दुईटाको मन्त्रणामा। त्यसरी कङ्ग्रेसले भन्छ भन्ने कामै छैन। देउवाले के गर्छ त्यही हो कुरा। त्यो यो गगन थापा चिच्याउँ कि शेखर कोइराला चिच्याउँ कि चिच्याउँदै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने कुरा यो केही मतलब छैन। त्यसले यो अहिले हेर्नुहोला, यो कमिटी बस्छ, त्यहाँ पनि मेजोरिटी यिनकै छ, रासोपाले अलिकति बोल्ला, राप्रपाले एकैजनाको सिट छ, उनीहरूले बोल्लान्, तर उनीहरू मेजोरिटीले च्यापचुप पारिदिइहाल्छ। अनि आखिरमा एउटा पार्लियामेन्टको नि सहसचिव या कुन चाहिँ समातिन्छन्, उनले यो गरे भनेर भनिदिन्छन्, उसलाई पनि सके हेर्नुहोस् हामी तपाईँलाई भन्छौँ त पछि तपाईँलाई अर्कै पदमा लग्छौँ भनेर चाहिँ नि आश्वासन दिएर उनको नाम हालेर चाहिँ यो पास गराउँछ। हेर्नुहोला, रामहरि खतिवडा यो कमिटीबाट दोषी चाहिँ ठहरिँदैन, किनभने यहाँ नेपालमा नेतागण दोषी ठहरिन्छ, यहाँको हाम्रो संस्कारै छैन।
तर अपराध गरे यहाँ होइन डाक्टर साहब?
ओ स्योर 100% या लापरवाही, यो लापरवाही
ठुला ठुला कुरा गर्थे रामहरि खतिवडा फेरि संसदमा त, रवि लामिछानेको विषयमा बोल्दा अरूको विषयमा त बुर्क उफ्रिन्थे संसदमै, अहिले त आफै अपराध गर्दो रहेछ।
हो। अब यहाँ देखियो नि, उफ्रिनु र बोल्नु एउटा कुरा हुन्छ, गर्ने अर्को कुरा हुन्छ। यो कोठे राजनीति र ओठे राजनीतिमा र चाहिँ जेन्युन राजनीतिमा फरक हुन्छ। कोठे राजनीति, ओठे राजनीति र जेन्युन राजनीति, धराशायीको राजनीतिमा धेरै फरक हुन्छ। आज उनले चेयर गरेको कमिटीबाट पेश भएको अल्टिमेट प्रतिवेदन चाहिँ नि उनले सही गरेका छन्, या उनी त्यो सही गरे नगरी नहेरिकन गरे, लापरवाही गरे, he must resign, yeah genuinely जान जान के खुसुक्क घुसाएर चाहिँ नि गर्न खोजे, त्यो महाको भ्रष्टाचार हो, he must resign. So उनको त अहिले त कुनै उनलाई त बचाउने कुनै ठाउँ नै छैन। कमिटी जेसुकै भन्नुहोस्, हाम्रो तर्फबाट is complete guilty, जो यताबाट गिल्टी
काङ्ग्रेसले जिम्मा लिनु पर्दैन, एउटा डेमोक्रेटिक पार्टी हो डाक्टर साहब,
नो। कङ्ग्रेस चाहिँ यो रामहरि खतिवडाको यसको लागि कङ्ग्रेस जिम्मेदारी लिनु पर्दैन, तर कङ्ग्रेसले चाहिँ नि वर्किङ कमिटीबाट चाहिँ नि तिमीलाई चाहिँ नि अहिले तिमीले चाहिँ नि हामीले चाहिँ नि अहिले कङ्ग्रेसको उसलाई हामी सस्पेन्ड गर्छौँ भन्ने चाहिँ मिल्छ। उनले उनको पार्लियामेन्ट सिट झिक्न सक्दैन कङ्ग्रेसले, उनको कमिटीको सिट पनि झिक्न सक्दैन कङ्ग्रेस, तर कङ्ग्रेसले आफ्नो पार्टीबाट चाहिँ नि उनलाई सस्पेन्ड गर्न सक्छ, किनभने यसले त कङ्ग्रेस पार्टीलाई पनि ठुलो चाहिँ नि दाग लाग्यो। तर त्यसमा के भन्यो लेखकले के गर्नु त फेरि? त्यो हो भने लेखकलाई पनि त त्यही भन्नु पऱ्यो। लेखकलाई कङ्ग्रेसले खतिवडाले जे गर्छ लेखकलाई पनि त्यही गर्नु पऱ्यो।
भिजिट भिसामा त्यही छ।
अब त्यो कङ्ग्रेसले के त्यो सबै गर्दै जाला, दुइटै देउवाको नजिकका मान्छेहरू गर्लान्, असम्भव। गर्दै गर्दै कङ्ग्रेस र कङ्ग्रेस नभन्नुहोस्, कङ्ग्रेस र गैर सिद्धान्तवादी, आचरण नभएका, लोभी र चाहिँ नि भ्रष्टाचारमा डुबेका यो कङ्ग्रेसहरू छन्। आज कङ्ग्रेस र कङ्ग्रेस नभन्नुहोस्, किनभने त्यो कङ्ग्रेस भन्दा अहिले हामीलाई चाहिँ नि माने मलाई खिन्नता हुन्छ, किनभने मैले त बिपीको कङ्ग्रेस देखाउँ, मैले गणेशमानको भट्टराईजीको र चाहिँ नि गिरिजाको त्यो बेला कङ्ग्रेस देखाउँ। आज यो कङ्ग्रेस चाहिँ यो कङ्ग्रेस हुँदै होइन, त्यसले
जस्तै युवादेखि जुनसुकै वृद्ध नेतामा पनि यो आचरण आएन।
होइन आछ गर्न सक्दैन, आयो आँट आएन, आचरण छ, नैतिकता केही हदसम्म छ, कुनै कुनैको, शेखरको पुरा छ, गगनहरूको केही केही हदसम्म छ, आचरण शेखरको पुरा छ, यिनको पनि केही केही हदसम्म छ, तर आँट चाहिँ नि कसैको पनि रहेछ। शेखरको आँट छ, तर उसलाई यसरी दबाएर राख्दा चाहिँ नि के अरे अरू गगन र विश्वप्रकाश शर्माको त कम्प्लिटली आँट पटक्कै रहन्छ, आँटै रहन्छ, छैन, जिरो।
आँटैदेखि। अब यतापट्टि संसदमा यो भिजिट भिसादेखि लिएर कुलिङ पिरियडमा समितिहरूमा एकदमै खरो रूपमा एक किसिममा उत्रेको देखिन्छ रासोपा। डाक्टर साहब, एउटा प्रतिक्रिया स्वरूप आएको रासोपा, रवि लामिछाने आफै जेलमा छन् सभापति, तर रासोपा भएकाले डाक्टर स्वर्णिम, सोभिता, सुमना, तोसिमाहरूले एक भएर यो विषयमा रासोपालाई जोगाउनुपर्छ भन्ने लागेको छ। यो कतिको मानिन्छ? यो रासोपा नयाँ पार्टी भए पनि कस्तो देखिन्छ उनीहरूको क्रियाकलाप हेर्दा?
उनको पहिले राष्ट्रपा आउँदाखेरि इलेक्टेड पहिले हुँदाखेरि धेरै ठुलो इज्जत सम्मानको साथ आएको हो, जनता ठुलो समर्थनबाट आएको हो। त्यसपछि आएर पर्लक्क चाहिँ नि उनी डुबे भ्रष्टाचारमा, भने मतलब भ्रष्ट आचरणमा, पैसा भन्दिनँ म, किनभने सरकारमा सुर्लुक्क पसे जब चाहिँ जानै नहुने थियो, हामीले भोट दिने व्यक्तिलाई भनेका थियौँ तिमी अपोजिसनमा बसेर जनताको आवाजलाई तिमी बुलन्द गर, तिमी चाहिँ यो सरकारमा नजाऊ, तिमी सरकार पक्षीय नभइदेऊ, जनपक्षीय भइदेऊ पार्लियामेन्टमा भनेर हामीले भनेका थियौँ, गरेनन्। सो पोलिटिकल भ्रष्ट आचरण देखाए उनीहरूले, त्यसले उनीहरू डुबेका थिए। अहिले आएर यो भिजिट भिजा प्रकरणलाई लिएर यिनले जुन एक्सन लिएका छन् पार्लियामेन्टमा, त्यो बिल्कुलै सही, राम्रो उदाहरण, एकदम राम्रो सम्मानजनक काम गरेका छन्। नेपालको सम्मानको लागि लडेका छन्, नेपालको चाहिँ नि इज्जतको लागि लडेका छन्, त्यो राम्रो काम गरेका छन्। तर अहिले आएर फेरि यो रवि लामिछानेले सिग्नेचर क्याम्पेन गरिरहेका छन्, त्यो बिल्कुलै गलत हो। किनभने त्यो सिग्नेचर क्याम्पेन त्यो सरकारको खिलाफ होइन, त्यो त न्यायालयको खिलाफ हो। किनभने रवि लामिछाने हिरासतमा छन् अहिले, सरकारले गरेर होइन, पाँच पाँचवटा न्याय अदालतहरूले उनीलाई चाहिँ नि निर्दोष ठहराउन सकिँदैन भनेर सुप्रिम कोर्टसम्मले भनेपछि कोर्टको आदेशबाट गएको व्यक्तिलाई यिनलाई चाहिँ अब हाम्रो मुलुकमा न्याय र कानुन त चलेको हुनुपर्थ्यो हाम्रो मुलुक, तर अब जोसुकै दोषीलाई पनि क्याम्पेन गरेर जनताको चाहिँ नि सिग्नेचर लिएर छुटाउने पो तरिकामा गए, त्यो त कुनै मुलुक डेमोक्रेसी त मिल्दैन, त्यो त नियम र कानुन मिल्दैन। त्यसैले यो अदालतको मानहानि हो। आज राष्ट्रपालले जुन यो गरेको छ यो सिग्नेचर क्याम्पेन, र जो जसले सही गर्न गएका छन् यिनले सबैले चाहिँ नि अदालतको मानहानि गरेको छ। किन यो अदालतको फैसला अनुसार उनी हिरासतमा छन्, न कि सरकारको। अहिले सरकारको काम कहाँसम्म थियो? जब पार्लियामेन्ट्री कमिटीले छानबिन हुनुपर्छ भनिदियो, अनि सरकारको काम भयो कि यसलाई चाहिँ नि ल अगाडि बढाऊ भनेर गृह मन्त्रालय भन्यो, गृह मन्त्रालय अगाडि बढायो र सोझै ल्याएर गृह मन्त्रालय छानबिन गरेर कोर्टमा बुझायो र कोर्टमा पनि पाँचवटा कोर्टमा तल्लो, त्यहाँबाट बिचको अप्पर एउटा चाहिँ बुटवलकै कुन चाहिँ हाई कोर्टमा, त्यसपछि गएर सुप्रिम कोर्टमा पुग्दाखेरि हरेकले चाहिँ नि रवि लामिछानेलाई चाहिँ निर्दोष ठहराउन सकिँदैन, ठाउँ छैन भनेपछि आज हिरासतमा छ भने सरकारको दोष छैन, त्यो कोर्टले गरेकोमा चाहिँ नि जति क्याम्पेनहरू चले होइन, गल्ती गरे, गर्ने नहुने काम गरे भने अब त दोषीलाई चाहिँ जति दोषी भए पनि क्याम्पेन गरेर तपाईँ पोलिटिकल पार्टी ठुलो क्याडर छ सही गराउनुहोस्, छुटाउनुहोस्, गजब कुरा पो
तर डाक्टर साहब, सरकारले दोहोरो भूमिका खेल्यो। यता माधव कुमार नेपाल जस्ताहरूलाई चाहिँ 35 लाख धरोटी गर्ने, आखिरी दोषी त दोषी माधव नेपालले धरोटी किन राख्यो भन्ने कुरा हुँदा हुँदै उनलाई चाहिँ केही नगर्ने, रविलाई मात्रै तडपाइरहने भन्ने त भन्न सकियो नि हामीले।
यसो नि सरकार यसमा म त सरकारले हेर्नुहोस्, हामीलाई पनि थाहा छ अदालतहरूमा केही केही न्यायाधीशहरू सरकारको इसारामा चल्छन्, थाहा छ, त्यो हामीलाई थाहा छ। तर पाँचवटा अदालतको सबै अदालत नै खतम, सुप्रिम कोर्ट पनि खतम भएर सबै अदालत यसरी चाहिँ नि जनताको नजरमा बिल्कुल बेकम्बा अदालत बेकम्बा छ भनिदिएपछि त अनि हामीसँग के बाँकी रह्यो? संसारमा कुन बाँकी रह्यो? हामी सरकारमा विश्वास छैन, पार्लियामेन्टमा विश्वास भएन, ब्युरोक्रेसीमा विश्वास भएन, यो एउटा बाँकी छ न्यायालय। न्यायालयमा पनि यसरी चाहिँ आक्रमण गर्न थालेपछि अनि डेमोक्रेसी के होला त्यहाँ,
जस्तै अरू सहकारी प्रकरणमा भएका महिला पुरुष सबैलाई 10 लाख 5 लाखमा छुटी राख्ने, तर रविलाई मात्रै किन राख्ने भन्ने जनतामा परिरहेछ हो।
राइट? त त्यो सरकारले गरे होइन, त्यो अदालत गरे, यो त तपाईँ क्वेसन त तपाईँ होइन।
यहाँ सेटिङमा चल्छ सबै कुरा भन्ने कुरा त छ नि त मान्छे, होइन?
अब त्यो सेटिङमा छ भन्ने कुरा त्यो एउटा अनुमान हो, तर कोर्टले त निर्देशन दिएको छ, लिखितम प्रमाणबाट दिएको छ नि त। त्यो कोर्टलाई क्वेसन गर न, तिम्रो वकिल राख, कोर्टलाई क्वेसन गर, कोर्टबाट उसलाई चाहिँ छोडाउ न। हामी कानुनको राज्यमा त्यही हुन्छ, यो न कि सिग्नेचर क्याम्पेन गरेको त कोर्टको मानहानि भयो नि त त्यो। म त्यही भन्छु कि सरकार सरकार भनेर यो पन्छाउन नखोज, यो त कोर्टको आदेशमा उनी बसेको छन्। सो कोर्टले, तिमीले कोर्टले गरेर त कोर्टले हो, सरकारले गरेपछि सडकमा उत्र, पोखरामा उत्रेकै हुन् उनीहरू, पोखरामा उत्रेर ढुङ्गामुढा गरेकै हुन्, जथाभावी बोलेकै हुन्, गरेकै बुटवलमा पनि गरेकै थिए। अहिले आएर चाहिँ नि ट्याक्टिक्स चेन्ज गरेर अब त्यही कुरा क्याम्पेनमा गरे। तर कुरा के आउँछ भनेदेखि सरकारले गर्ने भने त सडकमा उत्रो मलाई आफै छैन, तर यो त अदालतको कुरा छ भनेदेखि अदालतमाथि पाँचमा तल्लो अदालत 5वटा, त्यहाँबाट माथिल्लो अदालत र सुप्रिम कोर्ट सबै के न्यायालयहरू सबैमाथि यसरी चाहिँ नकारात्मक प्रभाव पार्ने गरेर गऱ्यो भने त डेमोक्रेसी के हुन्छ भन्नुहोस् भने यो गर्ने कुरा हो।
त्यसो डाक्टर साहब, माधव कुमार नेपाल पनि क्लिन चिट त रहन्छ नि, आखिर यी पनि दोषी त रहेछ नि, केही न केही धरोटी पाइसक्यो नि उनले।
स्योर, सुन्नुहोस्, माधव कुमार नेपाल अब यही त भने फैसलाबाद,
यहाँ रामकुमार झाँक्रीले एकदम आक्रमण गरिरहेछन् यो पार्टीकै हिसाबमा।
सुन्नुहोस् न, यसो नि आरोपित हुनु एउटा कुरा, अहिले पनि रवि लामिछाने आरोपित छन्, उनको मुद्दा 5वटा तल्लो अदालतले हेऱ्यो र हरेक अदालतले सरकारले होइन के भन्यो, कुनै कारण देखाइकन आखिर बहस त दुईतिरबाट भएको थियो, यिनलाई निर्दोष ठहराउने ठाउँ देखिँदैन भनेपछि र सुप्रिम कोर्टसम्मले त्यो भनेपछि अनि हामीले आज सरकारलाई दोष कसरी दिउँ म त्यो पो त,
तर 84देखि काङ्ग्रेस एमाले अरू पार्टी आत्तिएका छन् राजसभासँग भन्ने बाहिर होइन चल हो, अझै पनि त्यो छ।
त्यो त पक्का कुरा नि, त्यो त पक्का कुरा हो नि। यिनी जब सुन्नु,
अहिलेको हस्ताक्षर अभियानले जेसुकै होस् रवि लामिछाने, तर हस्ताक्षर अभियानमा जनताको कलाकारदेखि विभिन्न वृद्ध वृद्धाहरू हेर्नुहोस् त गएको, यो 84को एउटा लक्षण होइन यो?
अब त्यही यो कुरा के भनेदेखि अहिले सरकारसँग यति मान्छे क्रुद्ध छन्, यो सरकारसँग राजा बोल्दाखेरि गणतन्त्रवादी तर्सिन्छन्, अब राजसभाको सही गर्दाखेरि सरकार तर्सिन्छ न, किन यो त सरकारको पोलिटिकल नेताहरूको दोष छ नि त त्यहाँ।
हो,
अहिले जो पनि आऊ यो सरकारको विरोधमा जाऊ, यी एस्टाब्लिस नेताहरूको विरोधमा जाऊ, एस्टाब्लिस पार्टीमा जसले पनि समर्थन पाउँछ। राजाले बोल्यो भने उसले समर्थन पाउँछ। रवि लामिछाने यहाँ केस भयो, तर यहाँ फरक के पर्यो, राजाले बोले त्यो एक तहको एक प्रकार पोलिटिकल खालको लहर हो त्यो त, यो त अदालतको कुरा पर्यो। के हामीले अदालतलाई पनि अब कमजोर पारेर खत्तम पार्ने हो त? त्यो चाहिँ नि कुरा उठ्यो। मलाई त्यो पनि चिन्ता लागेको त्यहाँ छ। यसो गर नेक्स्ट को आउँछ भने आर्मी आउँछ। हेर्नुहोस्, ब्युरोक्रेसी, पार्लियामेन्ट, सरकार, अहिलेको हाम्रो डेमोक्रेटिक सिस्टम सबै र माथि एउटा न्यायालय बाँचेको थियो। अब न्यायालयलाई पनि तपाईँ एकदमै खत्तम पार्न हिँडेपछि यसरी क्याम्पेन गरेर त्यहाँदेखि यो क्याम्पेन चाहिँ नि डाइरेक्टली अगेन्स्ट न्यायालय हो, सरकारको विरुद्ध होइन यो क्याम्पेन। मतलब न्यायालयले अन्याय गरेर भने पनि त्यहाँ झल्क्यो त यहाँ। त्यो के पाँचवटा न्यायालयले गयो होला त, एउटा न्यायाधीशले गर्न सक्छ, अर्कोले गर्न सक्ला, तर कुनै हस्पिटलमा कुनै बिरामीको केही खराब भयो भनेदेखि सबै डक्टर दोषी त, हस्पिटलै दोषी त, त्यो हुँदैन नि। त्यसैले हामीले न्यायालयलाई बचाउनु पर्यो। न्यायालयले यस्तो खालको बारेको बदनामी गरिदिनु भएन। यहाँ त न्यायालयहरू पाँचवटा सुप्रिम कोर्ट लगायत तल्लोदेखि बिचमादेखि तबमा सबै न्यायालय बदनामी हुन थाल्यो यहाँ त। त्यो गऱ्यो भनेदेखि डेमोक्रेसी बस्न सक्ला? डेमोक्रेसीको न्यायालय त डेमोक्रेसीको खम्बा हो। प्रेस फ्रिडम, वाक स्वतन्त्रता र न्यायको कानुनको राज्य, यो त डेमोक्रेसीको खम्बा हो बाबा। अब यहाँ यो त्यसलाई पनि खत्तम पार्ने, त्यसैले यो क्याम्पेन गलत छ। यो अहिले यो क्याम्पेन अगेन्स्ट न्यायालय हो, not against government. जतिसुकै गभर्मेन्ट गरेको छ भने पनि यो होइन, न्यायालयले गरेको फैसलामा चाहिँ तिमीले अगेन्स्ट गएको छौ। त्यसले अब जो बुद्धिजीवी सो कल गएका छन् तिनीहरू बुद्धि कहाँ हो? यो कसको अगेन्स्टमा त बुझ्न सकेनन्। जो जो वयोवृद्ध गएका छन्, माने बुझसुझ भएका मान्छे गएका छन्।
धेरै बुद्धि भएको डाक्टर बाबु भट्टराई पनि गए।
बाबुराम भट्टराईको त बुद्धिको त अब सुन, बाबुराम भट्टराई एक जमाना बुद्धिवाल थिए, टप्पर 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 हुन्, तर त्यो सधैँ हुँदो रहन्छ। त्यो अब अहिले आएर बाबुराम भट्टराई कि त माओवादी छोडे बुद्धि थियो त, सो आफ्नो आफ्नो के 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 नयाँ शक्ति बनाए, त्यसले के के गर्छ के गर्छ, त्यहाँबाट कहाँ कहाँ भौतारिँदै गए।
नयाँ शक्ति
अनि अहिले आएर चाहिँ फेरि अर्को उसमा गए कि बाबुराम भट्टराई अहिले साँच्चै के आजको दिनमा बाबुरामको बुद्धि देखिन्छ त। बाबुराम त्यो बेलामा थियो, माओवादीमा थिए, त्यो बेलामा थियो, त्यो फाइनेन्स मिनिस्टर भए थियो, तर जब तर होइन प्रधान फाइनेन्स मिनिस्टर हुँदा हुन्छ भने ठिक थियो, प्रधानमन्त्री हुँदाखेरि जुन रवैयाबाट गए नि, जुन नेतृत्वबाट माओवादी छोडेर गए नि त, माओवादी लात मारेर गए हुन् नि त, भनेदेखि त्योबाट नै उनको चाहिँ डाउनफल भयो।
प्रधानमन्त्री नै भए।
त्यो चाहिँ बाबुराम भट्टराईको चाहिँ अहिले बुद्धि होला थियो, आजको दिनमा यस्तो न्यायालयको विरुद्धमा गर्नु राम्रो थिएन। तर उनी कम्युनिस्ट हुन्, उनीहरू त्यो डेमोक्रेसी सिस्टममा विश्वास गर्दैन, नक्कली विश्वास देखाए तापनि कम्युनिस्टहरूले जेन्युनली डेमोक्रेटिक सिस्टममा त विश्वास गर्दैन नि, चाहे त्यो माओवादी होस् चाहे एमाले होस्। यहाँ त्यसरी ओलीले आरामसे दुईचोटि संसद विघटन गरिदिए, दुईचोटि। बाबुराम माओवादी हुन्, उनले त जनयुद्धको टाइममा त जनताको अदालत चलाएका थिए, जनताको अदालत हामी मेन अदालत मान्दैन भनेका थिए। भनेदेखि कम्युनिस्टहरू मान्दैन, अदालत पनि मान्दैन, डेमोक्रेसी मान्दैन। त्यसले बाबुराम भट्टराई सही गुण आउँछ छैन, तर सो कल बुद्धिजीवीहरू जो डेमोक्रेसीमा विश्वास गर्छन् तिनी जानु, सुझबुझ भएका व्यक्तिहरू अहिलेको क्याम्पेन सही गर्नुमा त तिमीले डाइरेक्टली न्यायालयमाथि अट्याक गर्यौ, नट सरकार। सरकारमाथि अट्याक गरेर म पनि आउँछु, सरकारलाई अट्याक गरेर म पनि आउनु तयार छु, तर न्यायालयमाथि गर्दाखेरि म कसरी आउँ? हामी जान सक्दैनौँ।
त्यसो भए डाक्टर साहब, अब यो 84 नजिक भइराख्ने कुरा, काङ्ग्रेस एमाले नछुट्ने कुरा, राजाको अलि यस्तो सक्रियताले गर्दाखेरि जनताले बुझ्नुपर्ने कुरा के हुन्छ? 84देखि चाहिँ देखिने, तर यो सरकारले भिजिट भिसादेखि लिएर कुलिङ पिरियडसम्म यस्ता प्रकरण आइराख्ने हो भने कसरी चलाइरहेको छ सरकार?
अब चाहिँ नि जनताले बुझ्नुपर्छ के भने पक्का पक्की 120% चाहिँ नि यो संसदीय व्यवस्था हामीलाई फापेन। हामीले संसदीय व्यवस्थालाई अब पन्छाएर हामीले अर्को सिस्टम ट्राई गर्ने बेला चाहिँ आयो। 84मा जाँदाखेरि हामीले अर्को व्यवस्थामा जाउँ। अहिले संविधानलाई चाहिँ नि संशोधन गर्ने कुरा उठेको छ। त्यही मौका पारेर यी दलहरूले बुद्धि पुऱ्याएर जनताको आवाजले गर्न सक्यो भनेदेखि, प्रेसर दिन सक्यो भनेदेखि अब चाहिँ नि हामी कार्यकारीतिर जाउँ र चाहिँ नि 84को इलेक्सनमा चाहिँ हामी कार्यकारीको इलेक्सन नै गरौँ, सानो पार्लियामेन्ट बनाऊँ, त्यसको लागि भिन्दै नियम कानुन बनाऊँ र हामी अगाडि बढौँ। कार्यकारीलाई पनि चेक एन्ड ब्यालेन्स गर्ने राम्रो व्यवस्था गरौँ ताकि मनपरी गर्नु उसले पनि नपाओस्। त्यसो गऱ्यो भने मात्रै केही हदसम्म यहाँ नेताले पनि दण्ड पाउन सक्छन्, केही हदसम्म ठुला ठुला भ्रष्टाचार पनि कम हुन्छन्, सबै त हुँदैन, र सायद केही हदसम्म राष्ट्रको उन्नति हुने चान्स होला, जनताको स्तर उठ्ने चान्स होला, नेपालको सम्मान मुलुकमा फेरि संसारमा फर्किने फेरि कुनै चान्स होला। तर यही सिस्टम लिएर हामी 84मा गयो भने नेपाल कम्प्लिट डुब्छ। यो अब जनताले तपाईँ सोध्नु बुझ्नुपर्ने के, बुझ्नुपर्ने यही हो। यो सिस्टम हेरेर जनता जानु मिल्दैन।
यतापट्टि अब प्रतिक्रिया स्वरूप अथवा स्वतन्त्रमा आए जुन आएका प्रतिनिधिहरू छन्, जस्तै काठमाडौँ महानगरपालिकाका बालेन शाह, उनको एउटा विभिन्न बेला बेलामा कन्ट्रोभर्सी आइरहेको छ। अहिले पनि उनकै कारणले अथवा विभिन्न समस्याले गर्दा महानगरको बजेट अधिवेशन हुन सकेका छैन। यो ठुलो एउटा गम्भीर कुरा हो, अहिलेसम्म नभएको कुरा भनिएको छ। आज सुनिता डङ्गलले एउटा प्रहारसहित स्ट्याटस पनि लेखेको छन्, यो जसरी पनि मिलेर आउँ जनप्रतिनिधिहरू, यो जनताका लागि हामीले काम गर्नैपर्छ भनिरहेको छन्, तर यो हुन सकेन लाग्छ। यो भूमिका कसले निर्वाह गर्नुपर्ने हो? तर यहाँ समस्या किन भइरहेछ?
यो यसपालि चाहिँ नि बालेन शाहले ठुलो गल्ती गरे, ठुलो गल्ती गरे। उनको आफ्नो अहम र उनको आफ्नो चाहिँ नि अहमले गर्दाखेरि मैले जे गरेँ हुन्छ भने त्यो मनुष्य आएको यो भएको
होइन। हजुरले पहिले साथ दिएको हो बालेन शाहलाई, मजाले दाग दिएको हो, कहाँ त थापेको हो?
हामीले रवि लामिछाने साथ दिएनौँ कि बालन शाहले कति साथ दिए। तर हेर्नुहोस्, सही काम गरौँ जस्तो हामी सही हामीले गर्नै पऱ्यो नि, गर्नै पऱ्यो। प्रचण्डले सही काम गरे, हामीले पनि वेल। जब चाहिँ नारायण काजीले तिनवटा त्यो मुद्दा खोले, मैले पनि नारायण काजी र प्रचण्डलाई धन्यवाद छ, आज राम्रो काम गरे भनेर भनेको थिएँ। तर प्रचण्डले त्यो ट्याम्पो पार्यो, हामीले उसलाई क्रिटिसाइज गर्नै पऱ्यो। बालन शाहले त्यो प्रशासनिक अधिकृतको केस नआउन्जेलसम्म बालन शाहले गरेको म्याक्सिमम् काम ठिक थियो, कहीँ कहीँ गल्ती भएको थियो, तर त्यो ठुलो थिएन, त्यो सुल्झाउन सक्ने थियो। धर्राको काम कुरा गरे पाएकै हामीले एकदम समर्थन, बुलडोजर लगाए समर्थन। अब उनले चाहिँ के खोलाको किनार कुरा गरेको थिए, एकदम ठिक कुरा गरेको थिए, त्यो चाहिँ नि मानेन, कसैले पनि मान्ने, उल्टो उनलाई गाली गरे। तर पानी जो आयो वर्षाले देखाइहाल्यो कि बालन शाह कति ठिक थिए, टुकुच्याको खोलाको कुरा एकदम ठिक थियो। त्यो बालन शाहले गर्दै गयो 2-3 वर्ष त राम्रो काम गर्दै गए, तर पछि गएर त्यो जनताको समर्थन हामीले राम्रो भन्दै गयौँ, त्यो इज्जत सम्मान धान्न सकेनन्। अनि उनलाई चाहिँ नि उही टिपिकल मैले अब चाहिँ जे गरेँ हुन्छ भने पऱ्यो। त्यसको नतिजा के भयो, प्रशासनिक अधिकृत उसमा चाहिँ नि उनले चाहिँ आफ्नो खाल्डो ती खनेका हुन्, ठुलो गल्ती गरे। प्रशासनिक अधिकृतको अगेन्स्टमा कमिटी बनाएका थिए, त्यसको प्रतिवेदन लिएर प्रेसमा दिनु पर्थ्यो, कपी बाँड्न पर्थ्यो र चाहिँ नि दोषी छन् कि छैनन् टुङ्गो लगाइदिनु पर्थ्यो। अब न सस्पेन्ड गर्न सक्छ न दोष दिन सक्छ, दिन सके। अनि रिजल्ट के भयो भनेदेखि त्रिशङ्कु भएर त्यो प्रशासनिक अधिकृत बस्नु पऱ्यो। अनि बालन शाहको चाहिँ अब मेन प्रशासनिक अधिकृतै नभएपछि नि, मेन मान्छे नभएपछि काम कसरी बन्छ, बन्दैन। सो बालन शाहले अहिले
अब अहिले त अरबौँ खरबौँको बजेट अलपत्र परिरहेको छ, अबको बजेट अधिवेशन गर्नुपर्ने, नगरसभा हुनुपर्ने।
अडानिनु अहिले बालन शाहले मेरो सल्लाह छ बालन शाहलाई, घमण्ड छोड, घमण्ड छोड र तिमी यो बजेट पास गर्नलाई अगाडि बढ। तिमीले देखायो के भने वडा अध्यक्षसँग मिल्न नसक्ने, आफ्नै उपमेयरसँग पनि मिल्न नसक्ने, प्रशासनिक अधिकृतलाई पनि तिमी एकदमै नकार्ने गर्दाखेरि कसरी चल्छ? डेमोक्रेसीमा सब मिलेर जानुपर्छ। जब तिम्रो अगेन्स्टमा फुटपाथको कुरामा वडा अध्यक्ष तिम्रो अगेन्स्टमा लागे, हामीले वडा अध्यक्षलाई गाली गऱ्यौँ, त्यो नचाहिने काम बालेन शाहले ठिक गरेछ। जब धरहराको चाहिँ पार्किङ कुरा आयो, वडा अध्यक्षले उ गरे काम उ गरे तिम्रो अगेन्स्टमा, हामी तिम्रो समर्थनमा दियौँ। त आज दिन सकिँदैन। आज के देख्यो भने कहिले पनि त्यो वडा अध्यक्ष के नमिले अनि उनले चाहिँ अट्याकमा गरे, अब गरे, अब हामी तिमीलाई समर्थन दिन सक्दैनौँ भनेदेखि मेयर भएपछि सबैलाई मिलाएर हो, कुनै कुनै मुद्दामा चाहिँ झगडा पर्ला तर मेयर त मिलाएर जानु पऱ्यो नि त। आज एउटा वडा अध्यक्ष मिलाउन सकेनन्, उपमेयर पनि आफ्नो साथमा छैन, अनि के भन्ने हामीले डिक्टेटरसिप चलाउने यहाँ। त्यसले अहिले बालन शाहलाई म सल्लाह दिन्छु, हेर तिमी सानै छौ, उमेर धेरै भएको छैन, आफ्नो चाहिँ मन चाहिँ ठिक स्थितिमा ल्याऊ, ठिक स्थितिमा ल्याऊ, अलिक जेन्टल बन, अलिकति झुक र चाहिँ नि अब काठमाडौँ नगरवासीले तिमीलाई जुन आधारमा भोट दिएका थिए त्यो सम्झेर तिमी अगाडि बढेर चाहिँ नि काठमाडौँको हितको लागि काम गर, न कि तिम्रो अहमको लागि काम गर्ने, न कसैको विरोधमा काम गर्ने, काठमाडौँको जनताको हितको लागि मात्रै काम गर्ने गरिकन त्यो मनुष्य बनाएर तिमी अगाडि आऊ, अनि यो कुरा सुल्झिन्छ। त जसरी देशमै प्रेम छैन भने देशलाई के गर्छन्, र काठमाडौँकै चाहिँ प्रेम छैन भने काठमाडौँलाई के गर्छौ तिमी? त्यो चाहिँ यो त्यो प्रश्न त्यहाँ उठ्छ। त्यो काठमाडौँवासीले तिमीलाई जे कामको लागि पठाएका थिए राम्रोसँग काठमाडौँलाई हिँडाऊ भनेको थिए, अब त्यो बजेट नभएपछि काठमाडौँ अगाडि बढ्ने कसरी? र तिमी त्यो विचारको अगाडि बढ न, त्यो झुक, अलिकति झुक, झुक्न सिक्नुपर्छ मान्छेले, झुक्न सिक्नुपर्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
Thank you.